यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भर्खरै आयो निकै डरलाग्दो खबर। काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज विमान दुर्घटना र आगलागीको दृश्य, मच्चियो खैरा बैला। आखिर के हो त वास्तविकता, यसबारे सम्पूर्ण जानकारी। कम्युनिस्टहरूले अमेरिकासँग सैन्य समझदारी गर्न लागेको स्याल हुइया मच्चाए। काङ्ग्रेस महामन्त्री शर्मा अमेरिकासँग सैन्य समझदारीको प्रस्ताव। यस्ता छन् नेपालको ध्यान तान्ने मुख्य सातवटा बुँदा। सैन्य उपस्थिति हुने बढी चासो। अमेरिकी एसपीपी सम्झौताले नेपाललाई सैनिक गठबन्धनतिर लैजाने संकेत गर्छ भीम रावलको भनाई। एकाएक राष्ट्रपति भण्डारीको एसपीपी सम्झौताप्रति आक्रोश, आखिर के हो वास्तविकता, यसबारे पनि जानकारी। अमेरिकासँग सैन्य साझेदारीको प्रस्ताव चौतर्फी विरोध पनि पछाडि हटेनन् देउबा। प्रस्तावित एसपीपी नेपालका लागि निकै घातक, वैदेशिक हस्तक्षेपको कडा प्रतिवाद गर्न अनेरासहितको अपिल। उक्त प्रस्ताव स्वीकार नगर्न सरकारलाई अनेरासहितको चेतावनी, आगो बल्ने चेतावनी। राजधानी काठमाडौँमा अमेरिकी सेनाको क्याम्प बन्न थालेको डरलाग्दो खुलासा, कति सैनिक लुकेर बसेका छन् त, यसबारे पनि विवरण। अमेरिकी एसपीपी सम्झौता गरिए परराष्ट्र नीति ध्वस्त हुने एमालेको ठहर। नेपाल अमेरिका एसपीपी सम्झौता विषयको विवाद के हो, के नेपालले नै यो कार्यक्रम अगाडि बढाउन चाहेको हो त? र प्रधानमन्त्री देउवाले अर्थमन्त्री जनार्दन शर्मालाई अचानक बालुवाटार बोलाए। शर्मा अप्ठ्यारोमा, जुनसुकै हालतमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ, मुख्यमन्त्री राउतको भनाई। आज 11 बजे बस्ने संसद बैठकमा 11 मन्त्रीले जवाब दिँदै अब देउबाको के हालत होला, अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ अथवा देशभित्रै हुनुहुन्छ, देश बाहिर भएकोले कुन देशमा हुनुहुन्छ कमेन्ट गर्नुहोला। यदि देशभित्रै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई हेरिराख्नु भएको छ, के तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? नियमित हुनुहुन्छ भने नियमित लेख्नुहोस् अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि हरपल पलपलका अपडेट हामी तपाईँहरूमाझ निरन्तर रूपमा अपडेट गराइराख्नेछौँ। दर्शकबिन, भर्खरै मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एउटा आगोको मुस्लो निस्किएको छ, जहाज दुर्घटनाको दृश्य देखिएको छ। यो विषयमा हामी सम्पूर्ण जानकारी दिनेछौँ। आखिर भएको के हो र के कति क्षति पुग्यो या पुगेन, यसबारे पनि हामी जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। साथै एसपीपी सम्झौताले नेपालमा निकै ठुलो तरङ्ग पैदा गरेको छ। नेपालका राजनीतिक दलहरू देउवामाथि खनिएका छन् र राष्ट्रपति भण्डारीको पनि यसमा ध्यान आकर्षण भएको छ। अन्ततः प्रधानमन्त्री देउवा सङ्कटमा पर्ने देखिएका छन् भने अमेरिकी सेनाले काठमाडौँमा क्याम्प खोल्न थालेको पनि खुलासा भएको छ। साथै प्रधानमन्त्री देउवाले अर्थमन्त्री शर्मालाई बालुवाटार बोलाएका छन्। अप्ठ्यारोमा पर्ने देखिन्छन् जनार्दन शर्मा, यसबारे पनि हामी जानकारी दिनेछौँ र देशका विभिन्न घटनाका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। बजेट निर्माणको सवालमा विवादित बनेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले अर्थमन्त्री जनार्दन शर्मालाई अहिले बालुवाटार बोलाएका छन्। बुधबार प्रधानमन्त्री शेरबहादुर देउवाले पछिल्लो समय देखिएका विवादका विषयमा छलफल गर्न अर्थमन्त्री शर्मालाई बोलाएको बालुवाटार स्रोतले दावी गरेको छ। अनधिकृत व्यक्ति प्रवेश गराएर अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा गरेको चलखेलमाथि संसदीय छानबिनको माग गर्दै प्रमुख विपक्षी दल नेकपा एमाले संसद अवरोध गरेपछि प्रधानमन्त्रीलाई समेत दबाव परेको हो। अर्थमन्त्री शर्माले वित्तीय अपराध गरेको भन्दै नेकपा एमाले सांसदले मंगलबार प्रतिनिधि सभा बैठक अवरुद्ध गरेका थिए। राजस्व करका दर परिवर्तन, दायरा निर्धारण गोप्य रूपमा हुनुपर्नेमा अनधिकृत व्यक्तिको चलखेल भएकोमा संसद र संसद बाहिर तीव्र आक्रोश भएको छ। बजेट निर्माण प्रक्रियामा अर्थमन्त्री, दुई अर्थ सचिव, दुई सहसचिव तथा भन्सार विभाग र आन्तरिक राजस्व विभागका महानिर्देशक भन्दा एकजना पनि बढी सहभागी हुन पाइँदैन। बजेट तर्जुमा कार्यविधि नै छ, त्यही अनुसार करको दर परिवर्तन गर्ने, निर्धारण गर्ने काम गरिन्छ। तर अर्थमन्त्री शर्माले एकजना पूर्व नायब सुब्बालाई बजेट निर्माणमा सहभागी गराएको आरोप लागेको छ र पछिल्लो समयमा उनको आलोचना भएको छ। नेकपा माओवादी केन्द्रका तर्फबाट मन्त्री बनेका शर्माले गरेको यो चलखेलपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत शर्मालाई बोलाएर राजीनामा दिन सुझाव दिएको प्रचण्डको सचिवालय निकटले जनाएको छ।
दर्शक महानुभाव, त्यसैगरी अमेरिकासँगको प्रस्तावित स्टेट पार्टनरसिप प्रोग्राम SPP सम्झौताको मस्यौदा सार्वजनिक भएसँगै विवाद सिर्जना भएको छ। प्रतिपक्ष मात्र होइन, सत्ता साझेदारले पनि नेपाललाई सैन्य गठबन्धनमा लग्न खोजेको भन्दै सरकारको खबरदारी गरेका छन्। अमेरिकाले सन् 2015मा प्रस्ताव गरेको सम्झौतामा प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणका बेला हस्ताक्षर गर्ने तयारी भइरहेको दलहरूको आशंका छ। असंलग्न परराष्ट्र नीतिको प्रतिकूल हुने गरी सैन्य रणनीतिमा सहभागी भए नेपाल उम्कने नसक्ने चङ्गुलमा फस्ने भन्दै दलका नेता, भूराजनीतिक तथा परराष्ट्र मामिला विज्ञ र सांसदहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। परराष्ट्र मन्त्री नारायण खड्काले पनि अमेरिकासँग त्यस्तो सम्झौताको तयारी भएको स्वीकार गरेका छन्। यद्यपि यो सम्झौता नेपालको परराष्ट्र नीति विपरीत रहन नरहने दावी छ। मंगलबार संसदमा स्पष्टीकरण दिँदै उनले भने, कुनै एउटा खास मिसन आउँछ अनि त्यो जान्छ, सकिन्छ, त्यो यहाँ केही समय बस्छ। यो कुनै मिलिटरी एलायन्समा आधारित होइन। प्रस्तावित सम्झौता मानवीय र प्राकृतिक प्रकोपमा केन्द्रित रहेको परराष्ट्र मन्त्रीले दावी गरेका छन्। म पूर्ण विश्वासका साथ निवेदन गर्न चाहन्छु, एउटा स्वाभिमानी देशको राष्ट्रवादी सरकार त्यस्ता कुनै खालका सैन्य गठबन्धनमा जाँदैन। उनले भने, सैन्य गठबन्धन गर्न आवश्यक छैन। परराष्ट्र मन्त्री खड्काले मानवीय र प्राकृतिक प्रकोपमा उद्धारका लागि साझेदारी गर्ने भए पनि भने पनि प्रस्तावित सम्झौतामा सैन्य साझेदारीको स्पष्ट व्यवस्था छैन। तर प्रधानमन्त्री देउवा भने भित्रभित्रै नेपालमा अमेरिकी सैन्य सेना भित्र आउने प्रयासमा जुटेको खुल्न आएको छ। काठमाडौँमा अमेरिकी सेनाको क्याम्प समेत बन्न थालेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज दिउँसो धुवाको ठूलो कालो मुस्लो देखिनेछ। वायुयान दुर्घटना भई आग लागेपछि धुवाको मुस्लो आएको देखिनेछ। दमकल र एम्बुलेन्स र सुरक्षाकर्मीको बाक्लो उपस्थित हुनेछ। उद्धार, उपचार र व्यवस्थापनमा सुरक्षाकर्मी परिचालन हुनेछन्। विमानस्थल सङ्कटकालीन योजनामा हवाई उडान सेवासँग सम्बद्ध विभिन्न निकायहरूको सहभागिता रहनेछ। दुर्घटनापछि उद्धारको दृश्य देखिरहँदा हवाई सेवा प्रभावित हुनेछन्। दिउँसो 3 देखि 3:30 बजेसम्म उडान तथा अवतरण सेवा अवरुद्ध हुने भएको छ। यसबाट हवाई सेवा लिने सेवाग्राही प्रभावित हुनेछन्। तर सुखद पक्ष यो दुर्घटना विमानमा क्षति पुग्ने छैन, जनधनको क्षति हुने छैन। हेर्दा मात्रै दुर्घटना जस्तो देखिनेछ। त्यसैले यो समय हवाई सेवाका लागि गएका यात्रुका आफन्तहरू डराउनु पर्ने छैन। कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उडान कार्यालयले आज पूर्ण सङ्कटकालीन अवस्थाको अभ्यास गर्नेछ। त्यसले दुर्घटना र उद्धारको दृश्य बनावटी मात्रै हुनेछ। परिकल्पना गरिएको घटना अनुसार अभ्यासको क्रममा विमानस्थल परिसरमा कुनै वायुयान दुर्घटना भई आगलागी हुने, जसको कारण विमानस्थल वरिपरिको आकाशमा कालो धुवाँ मुस्लो देखिनेछ। घटनाको प्रतिकार्यको लागि दमकल, सुरक्षाकर्मी, एम्बुलेन्स तथा अन्य गतिविधिमा तीव्र आएको देख्न सकिनेछ। नेपाल नागरिक उडान प्राधिकरणले भनेको छ। यो अभ्यासको क्रममा स्थानीय समय अनुसार 3 देखि 3:30 बजेसम्म विमानस्थलका नियमित उडान अवतरण र प्रभावित हुनेछन्। दर्शक महानुभाव, त्यसगरी निर्वाचन आयोगले आजदेखि मतदाता नामावली दर्ता प्रक्रिया सुरु गर्ने भएको छ। स्थानीय तह निर्वाचन अघि स्थगन गरिएको मतदाता नामावली दर्ता फेरि आजदेखि सुरु गर्न लागेको निर्वाचन आयोगले जनाएको हो। सबै जिल्ला प्रशासन कार्यालय, निर्वाचन कार्यालय र इलाका प्रशासन कार्यालयबाट मतदाता नामावली दर्ता गर्न सकिनेछ भने अस्थायी बसोबास गरिरहेको स्थानबाट पनि नामावली दर्ता गर्न सकिने आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार मतदाता नामावलीमा दर्ता गराउनुका साथै यो समयमा मतदाता नामावली विवरणमा भएका त्रुटि सच्याउन मृत्यु भएका।